नमस्ते। आज हामी एउटा अलि फरक तर निकै चाखलाग्दो ठाउँको बारेमा कुरा गरौँ है त।
नमस्ते। हुन्छ नि, कहाँको कुरा गर्दैछौ आज?
तनहुँ जिल्लाको बन्दीपुर सुन्नुभएको छ? डाँडाहरूकी रानी पनि भन्छन् रे।
बन्दीपुर एकदमै सुन्दर ठाउँ, सुनेको छु, गएको पनि छु।
ए, राम्रो भयो। हामीले यसको लागि विकिपिडिया, बन्दीपुर गाउँपालिकाको वेबसाइट अनि जनगणनाको डाटा हेरेका छौँ। त्यो पहाडकी रानी भन्ने नाम कसरी आयो, त्यो पनि त हेरौँ न।
ए, त्यो पहाडकी रानी त यसको लोकेसनले नै बताउँछ नि। गण्डकी प्रदेशमा महाभारत श्रृङ्खलाको काखमा छ।
उचाइ पनि त 1030 मिटर रे।
हो, अनि मर्स्याङदी नदीको त्यो गहिरो उपत्यका भन्दा झन्डै 700 मिटर माथि। सोच्नुहोस् त, कति प्यानोरामिक होला।
अनि काठमाडौँ र पोखराको बीचमा पर्ने रहेछ। काठमाडौँबाट 143 किमी, पोखराबाट 80 किमी।
पृथ्वी राजमार्गको डुम्रेबाट त्यो माथि जाने बाटो 8 किमीको, त्यो त 1998मा मात्र बनेको रे।
ए, त्यति ढिला? त्योभन्दा अघि त हिँड्नु पर्थ्यो होला है।
पक्कै पनि। त्यो उचाइ, त्यो दृश्य, नाम त्यसै पहाडकी रानी रहेको होइन नि। अनि क्षेत्रफल 102 वर्ग किलोमिटर जति छ। पर्यटकीय हिसाबले त एकदमै सम्भावना भएको ठाउँ हो नि यो।
हो त नि।
यसको अहिलेको जुन संरचना छ नि, 6वटा वडा भएको गाउँपालिका, यो चाहिँ विक्रम सम्वत 2073मा सङ्घीयता आएपछि बनेको हो।
ए, त्यो बेला।
त्यति बेला साबिकको बन्दीपुर नगरपालिका थियो, त्यसका सबै वडाहरू अनि घिरिङ र केशवटार गाविसका केही वडाहरू मिलाएर बनेको हो।
एउटा रमाइलो कुरा नि, मैले सुनेअनुसार पहिले मोटर बाटो नबन्दा त बन्दीपुर कास्की, लमजुङ, गोर्खा, मनाङ सबैतिरको मुख्य व्यापारिक नाका जस्तै थियो अरे नि, होइन र?
हो, त्यो त एकदमै पश्चिम पहाडको लागि ठूलै ट्रान्जिट पोइन्ट थियो बन्दीपुर।
अनि कसरी बदलियो त यो व्यापारिक केन्द्रबाट एकाएक पर्यटकीय स्थल?
त्यो कस्तो भयो भने विक्रम सम्वत 2025मा तनहुँको सदरमुकाम दमौली सरेपछि बन्दीपुरको त्यो व्यापारिक रौनक अलि कम भयो।
ए, सदरमुकाम सरेपछि।
हो, तर त्यसले अर्को बाटो खोलिदियो क्या। यहाँको जुन प्राकृतिक सुन्दरता छ अनि त्यो पुरानो नेवारी वास्तुकला, संस्कृति, त्यसले गर्दा बिस्तारै यो ठाउँ पर्यटनका लागि चिनिन थाल्यो।
भनेपछि एउटा ढोका बन्द हुँदा अर्को खुल्यो।
ठ्याक्कै। अनि अहिले त विश्वमै चिनिएको पर्यटकीय गन्तव्य भइसक्यो। यो परिवर्तन आफैमा निकै रोचक छ।
साँच्चै, यो परिवर्तन त सफल नै मान्नुपर्छ। अहिले त्यहाँ 10वटा सामुदायिक होमस्टे अनि 124वटा होटेलहरू छन् भन्ने जानकारी वेबसाइटमा रहेछ।
ए, 124वटै?
हो, 124वटा। यसले त पर्यटन नै अर्थतन्त्रको मुख्य आधार बनेको प्रष्ट देखाउँछ नि।
एकदमै, त्यो सङ्ख्याले नै धेरै कुरा बोल्छ।
तर यसको कथा त उकालो ओह्रालो दुवै रहेछ। सुरुमा त सामान्य मगर बस्ती मात्रै थियो अरे।
हो, तर 1768 पछि भक्तपुरबाट नेवार व्यापारीहरू आए नि, उनीहरूले यसलाई त्यो भारत तिब्बत व्यापारको एउटा हब नै बनाए।
ए, नेवार व्यापारीहरूले। अनि त्यो बन्दीपुरको जुन अहिले हामी वास्तुकला देख्छौँ, त्यो उनीहरूले नै ल्याएका हुन् त?
एकदम। त्यो नियो क्लासिकल फेसाडहरू, सटरवाला झ्यालहरू, ढाकिएको बार्दली, त्यो सब नेवारी वास्तुकला र संस्कृतिको प्रभाव हो। 19औं शताब्दीमा त यो निकै समृद्ध थियो।
कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त त्यो राणाकालमा आफ्नै पुस्तकालय खोल्ने अनुमति पाउनुले पनि देखाउँछ नि। पद्म पुस्तकालय, होइन?
हो, पद्म पुस्तकालय, त्यो अझै पनि छ। त्यो बेला आफ्नै पुस्तकालय खोल्न पाउनु भनेको ठूलो पहुँच र प्रतिष्ठाको कुरा थियो।
तर अनि एक्कासी ओह्रालो लागे जस्तो भयो, होइन, त्यो पृथ्वी राजमार्गले गर्दा?
त्यो ठूलो टर्निङ पोइन्ट भयो। 1970को दशकमा राजमार्ग बन्दा बन्दीपुरलाई छोएर बनेन, तल डुम्रे हुँदै गयो।
भनेपछि त व्यापार त ठप्पै भयो होला नि माथि डाँडाको।
हो नि, व्यापार सुक्यो, चहलपहल घट्यो। त्यसमाथि 2025 सालमा तनहुँको सदरमुकाम पनि दमौली सार्यो।
ए, डबल धक्का। व्यापार पनि गयो, प्रशासनिक महत्त्व पनि घट्यो। अनि त मान्छेहरू बसाइ सर्न थाले होलान्।
थाले, जनसङ्ख्या घट्यो, त्यो पुरानो रौनक हराउँदै गयो। बन्दीपुर एक किसिमले ओझेलमा पर्यो। इतिहासमा त सडक, प्रजातन्त्र, सदरमुकाम सार्ने कुरामा आन्दोलनहरू पनि भएका रहेछन्।
कस्तो उतार चढाउ। तर फेरि बन्दीपुरले आफूलाई सम्हाले, होइन? सङ्घीयतापछि गाउँपालिका बन्यो।
हो, 2073मा साबिकको बन्दीपुर नगरपालिका र वरपरका केही गाविसका वडाहरू मिलाएर।
अहिले 6वटा वडा छन्। अनि 2068को जनगणना अनुसार त्यो बेलाको संरचनामा जनसङ्ख्या करिब 20,000 र क्षेत्रफल 102 वर्ग किमी जति।
अब सबैभन्दा चाखलाग्दो कुरा गरौँ न, त्यो व्यापार घुमेपछि बन्दीपुर कसरी यस्तो चर्चित पर्यटकीय गन्तव्य बन्यो त? त्यो रूपान्तरण कसरी भयो?
त्यसमा मुख्य भूमिका खेल्यो Bandipur Eco Cultural Tourism Project BECT ले। उनीहरूले युरोपका पुराना सहरहरूको मोडल हेरे।
ए, कस्तो मोडल?
त्यो ग्रिसको हाइड्रा, इटालीको रियो माजोरे जस्ता ठाउँहरू। उनीहरूले के गरे भने बाहिरको ठूलो लगानी भित्र्याउने भन्दा पनि त्यहीँको पुरानो घर संस्कृतिलाई नै संरक्षण गरेर पर्यटन विकास गर्ने।
भनेपछि स्थानीय सहभागितामा जोड दिए।
एकदम। पुराना घरहरूलाई मर्मत गरेर मौलिकता नबिगारी होटल होमस्टे बनाउन सिकाए, सघाए। आज 10वटा सामुदायिक होमस्टे र 100 भन्दा बढी होटलहरू छन्।
आफ्नो सम्पदालाई नै आम्दानीको स्रोत बनायो। कति राम्रो सोच। ती पुराना घरहरू, त्यो वातावरण नै त बन्दीपुरको आकर्षण हो।
हो नि, त्यो नियोक्लासिकल फेसाड, झ्यालहरू, त्यो बजारको संरचना, त्यसलाई नै पुँजी बनायो।
अनि अहिले त नयाँ आकर्षण पनि थपिँदैछन् रे, त्यो मिनी ग्रेट वाल जस्तो।
मुकुन्देश्वरी पर्खाल, त्यो पनि बन्दैछ। अब त्यसले कस्तो प्रभाव पार्छ त्यो हेर्न बाँकी छ। कतिले आकर्षण थप्छ भन्छन्, कतिले मौलिकतामा असर पर्छ कि भन्छन्।
त्यो त बहसको विषय भयो। शिक्षाको पनि राम्रो इतिहास रहेछ नि, त्यो पद्म पुस्तकालय त छँदै थियो।
हो, अनि दिल प्राथमिक विद्यालय 1919मै खुलेको, भानु मावि, नोट्रेडेम उच्च मावि पनि छन् जुन राम्रो नतिजाका लागि चिनिन्छ। बन्दीपुर क्याम्पसले स्नातक तहको शिक्षा दिन्छ।
ए, नोट्रेडेम त 1985देखि रहेछ। जिका जस्ता संस्थाले प्रविधिमा पनि सहयोग गरेका छन् रे नि, ट्याब्लेटहरू।
विद्यालयहरूमा ट्याब्लेट वितरण जस्ता कार्यक्रम भएका छन्। शिक्षामा आधुनिकता जोड्ने प्रयास हो त्यो।
अब अलिकति त्यहाँको समाज, मान्छेहरूको बारेमा कुरा गरौँ न। 2068को तथ्याङ्क अनुसार कस्तो छ?
विविधता छ। मुख्य भाषा त नेपाली नै हो, करिब 57%, तर गुरुङ 25%, मगर 11%, नेवारी 4% पनि महत्त्वपूर्ण छन्।
जातिगत हिसाबले नि?
गुरुङ सबैभन्दा ठूलो समूह 28%, त्यसपछि मगर 19% अनि छेत्री, ब्राह्मण, नेवारहरू पनि छन्। यो विविधताले यसको त्यो पुरानो व्यापारिक केन्द्रको इतिहास र पछिल्लो बसाइसराई दुवैलाई देखाउँछ।
साक्षरता पनि राम्रै रहेछ, 72%।
हो, त्यो सकारात्मक पक्ष हो।
त्यसो भए समग्रमा हेर्दा बन्दीपुरको कथा त साँच्चै एउटा प्रेरणा जस्तो रहेछ। चुनौती आयो, तर त्यसलाई अवसरमा बदले।
एकदम। राजमार्गले व्यापार खोस्यो, तर त्यही पुरानो सम्पदालाई आधार बनाएर पर्यटनबाट पुनर्जीवन पायो। यो इतिहास, संस्कृति, वास्तुकला र प्रकृतिको गजबको मिश्रण हो।
हो, प्रतिकूलतालाई अवसरमा बदल्ने एउटा जीवन्त उदाहरण। संस्कृति पनि विविध रहेछ।
हो, अनि सबैभन्दा ठूलो आकर्षण त हिमालको दृश्य। अन्नपूर्ण, धौलागिरी, मनास्लु, गणेश हिमाल, लाङटाङदेखि जुगलसम्म क्या लामो रेन्ज देखिन्छ।
वाह, त्यति टाढासम्म?
मर्स्याङदी नदी उपत्यकाको दृश्य पनि उत्तिकै मनमोहक छ। अनि अरू पनि छन् नि आकर्षण, जस्तै नेपालकै ठूलो भनिने सिद्ध गुफा।
ए, सिद्ध गुफा सुनेको थिएँ।
हो, अनि पातालीद्वार गुफा, ऐतिहासिक खड्गदेवी मन्दिर, यस्ता ठाउँहरूले पनि मान्छे तान्छ।
अनि साहसिक खेल नि?
छ नि, प्याराग्लाइडिङ र हाइकिङका लागि पनि एकदमै चिनिएको ठाउँ हो बन्दीपुर।
ए, प्याराग्लाइडिङ पनि हुन्छ त्यहाँ?
हुन्छ।
यी सबै कुराले त पर्यटकलाई तान्यो नै, तर गाउँपालिकाले सेवा प्रवाहमा पनि केही गरेको छ कि? वेबसाइटमा त अनलाइन घटना दर्ता, सामाजिक सुरक्षा जस्ता कुराहरू पनि देखिन्छन्।
त्यो पनि महत्त्वपूर्ण छ। स्थानीय बासिन्दाका लागि अनलाइन सेवाहरू जस्तै जन्म, मृत्यु, विवाह, बसाइसराई दर्ता यसले पक्कै सजिलो बनाएको छ।
हो त, यसले त स्थानीय तह पनि कति आधुनिक हुँदैछ भन्ने देखाउँछ।
एकदम।
अनि गाउँपालिकाले वेबसाइटमा आफूलाई कसरी चिनाएको छ त? के के जानकारी राखेको छ?
वेबसाइट हेर्दा त राम्रै प्रयास गरेको देखिन्छ। गाउँपालिकाको परिचय भयो, अनि सङ्गठनात्मक संरचना कस्तो छ, को को निर्वाचित हुनुभयो, जस्तो अध्यक्ष सुरेन्द्र बहादुर थापा, उपाध्यक्ष पञ्चमाया गुरुङ, उहाँहरूको नाम।
कर्मचारीहरूको विवरण पनि?
कर्मचारीको विवरण पनि छ, बजेट, योजनाहरू अनि विभिन्न प्रतिवेदनहरू, वार्षिक, त्रैमासिक लेखा परीक्षणका रिपोर्टहरू पनि।
त्यो त राम्रो कुरा हो, पारदर्शिता देखिन्छ।
हो, सूचनाहरू पनि सार्वजनिक गर्ने प्रयास राम्रो छ।
नागरिक सेवा?
नि, वेबसाइटबाट केही सेवा सुविधा बारे थाहा हुन्छ?
हुन्छ, विभिन्न ई सेवाहरूको जानकारी छ, जस्तो व्यक्तिगत घटना दर्ता, जन्म, मृत्यु, विवाह, बसाइसराई, सम्बन्ध विच्छेद कसरी गर्ने।
ए, प्रक्रियाहरूबारे जानकारी।
प्रक्रियाहरू। अनि सामाजिक सुरक्षा दर्ता, नवीकरण, नागरिक बडापत्र, निवेदनका ढाँचाहरू पनि राखेको छ।
यसले त सेवा लिन सजिलो बनाउला नि है? पक्कै पनि, उद्देश्य त्यही देखिन्छ। अनि हालसालैका सूचनाहरू पनि अपडेटेड नै देखिन्छ। उद्यमशीलता तालिमहरू, पशु खोप कार्यक्रम, स्कुल भर्ना जस्ता कुराहरू।
मैले एउटा अर्को महत्त्वपूर्ण सूचना पनि देखेँ है त्यहाँ, वर्षको 365 दिनै निशुल्क ओपीडी सेवा सञ्चालन गर्ने भनेर।
हो, त्यो एकदमै राम्रो पहल हो।
पर्यटकीय ठाउँमा स्वास्थ्य सेवाको पहुँच त झनै महत्त्वपूर्ण हुन्छ नि।
निश्चय पनि। अनि फेरि पारदर्शिताकै कुरा गर्दा सबै 6वटै वडाका अध्यक्ष र सचिवहरूको नाम र फोन नम्बर नै राखिदिएको छ।
ए, सम्पर्क नम्बर नै?
सम्पर्क नम्बर नै। यसले त नागरिकलाई सिधै वडामा सम्पर्क गर्न कति सजिलो भयो। जस्तो वडा नम्बर 1 को अध्यक्ष शिवकुमार श्रेष्ठ, सचिव कुमार लम्साल भनेर स्पष्टै लेख्या छ।
यो त एकदम सकारात्मक पक्ष भयो। अब अर्को एउटा कुरा जनसङ्ख्याको। वेबसाइटमा 2068को जनगणना अनुसार कुल जनसङ्ख्या 20,013 भनेर तालिका नै राखेको रहेछ।
2068को। अनि वेबसाइटमा अरू जानकारी पनि छन्, वार्षिक प्रगति प्रतिवेदन, बजेट, योजना, सार्वजनिक खरिदका कुराहरू। यो पारदर्शिताको लागि राम्रो हो।
भनेपछि सूचना प्रविधि अपनाएको देखिन्छ। सङ्घीयतामा स्थानीय तह बलियो हुनुको सङ्केत हो यो, होइन र?
हो नि, पक्कै पनि।
त्यसो भए बन्दीपुरको कथालाई छोटकरीमा भन्दा कसरी एउटा व्यापारिक केन्द्रबाट सफल पर्यटकीय ठाउँमा बदलियो भन्ने हो।
हो, त्यो रूपान्तरण नै मुख्य कुरा हो। संस्कृति, प्रकृति र आधुनिक सेवाहरूको एउटा राम्रो संयोजन देखिन्छ त्यहाँ।
हो। भनेपछि एउटा ऐतिहासिक व्यापारिक थलोबाट सुन्दर पर्यटकीय गन्तव्यसम्मको यो यात्रा त भयो। अब एउटा प्रश्न मनमा आउँछ के?
भन्नुहोस् न।
त्यो सांस्कृतिक चरित्रलाई जोगाउँदै विकास र चुनौतीहरूलाई कसरी सन्तुलनमा राखेर अघि बढ्ला त? यो प्रश्नमा सोच्नुपर्ने देखियो। अब जसरी पर्यटन बढ्दैछ, त्यो चाप र बन्दीपुरको त्यो ऐतिहासिक मौलिकता, त्यो सानो सहरको स्केल, त्यसलाई सन्तुलनमा राख्न कति चुनौतीपूर्ण होला?
त्यो निकै महत्त्वपूर्ण प्रश्न हो, एकदमै ठूलो चुनौती हो।
अनि त्यो मिनी ग्रेट वाल जस्ता नयाँ अलि ठूला खालका संरचनाले बन्दीपुरको त्यो खास चिनारी, त्यो क्वेन्ट भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई बलियो बनाउला कि कतै फिका पो पार्ने हो कि? यो सोच्नुपर्ने कुरा हो।
हो, यो विषयमा पक्कै पनि गम्भीर विमर्श आवश्यक छ। भविष्यमा बन्दीपुरले कसरी यो सन्तुलन कायम राख्छ त्यो हेर्न रोचक हुनेछ। र यसले हामीलाई एउटा प्रश्न सोच्न बाध्य बनाउँछ, अब भविष्यमा यस्तो ऐतिहासिक र सांस्कृतिक ठाउँले बढ्दो पर्यटन र आफ्नो मौलिक सम्पदाको संरक्षणबीच कसरी सन्तुलन मिलाउला?
त्यो निकै महत्त्वपूर्ण प्रश्न हो। पर्यटन चाहियो, तर आफ्नो पहिचान पनि त जोगाउनु पर्यो नि।
हो, अनि अर्को कुरा, यो अनलाइन सेवा प्रवाह र प्रशासनिक सक्रियताले सङ्घीय नेपालका अरू स्थानीय तहका लागि कस्तो पाठ सिकाउँछ होला?
हो, अरूले पनि सिक्न सक्छन् कि? यी प्रश्नहरूमा गोत्लिनु पनि रोचक होला।